नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विधानसभा चुनावको परिणामको दिनलाई लिएर मोर्चाले धम्काउने गरेको आरोपमा आज जाप युवा समितिले थानामा गर्यो प्राथमिकी दर्ता। कालेबुङ महकुमा अस्पतालमा भएको पानीको समस्यालाई लिएर आज अस्पताल पक्ष लगायत सम्बन्धित विभागमा आज भयो बैठक। यता हिजो भएको घटनालाई लिएर कृषक कल्याण संगठनले राज्यको स्वास्थ्य विभाग अनि पीएचई विभागीय अधिकारीलाई गर्ने पत्रचार।
जनआन्दोलन पार्टीको केन्द्रीय युवा समिति गठन गरिएको छ भने नवगठित युवा समितिले सर्वप्रथम जीटीए क्षेत्रमा पञ्चायत चुनाव गरिनुपर्ने मागलाई लिएर कार्यक्रम गर्ने भएको छ।
जनआन्दोलन पार्टीको केन्द्रीय युवा समिति गठन गरिएको छ। आज पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन डाकी युवा समिति गठन गरिएको विषयमा नवगठित पदाधिकारीहरूले जानकारी गराएका छन्। केन्द्र समिति अध्यक्ष नरेश कुमार राई, उपाध्यक्ष नवीन लामा, मूल सचिव अमिर बस्नेत, सहसचिव विशाल सुब्बा, प्रवक्ता विशाल राई, सन्दीप कुलुङ, कोषाध्यक्ष अर्पण गुरुङ लगायत 21 जनाको कार्यकारी समिति गठन गरिएको मूल सचिव अमिर बस्नेतले अवगत गराएका छन्।
र 21 जनाको यो युवा जाप केन्द्रीय युवा एकाइ गठन गरिएको छ। सँगैमा दार्जिलिङ, खरसाङ, डुवर्स र सिलगढीबाट पनि जनआन्दोलन पार्टीको युवा एकाइमा समावेश गरिनेछ। यो ठाउँ राखिएको छ र उहाँबाट पनि युवाहरूले जुन प्रतिनिधिलाई यहाँनिर पठाइन्छ अनि उहाँहरूलाई पनि केन्द्रीय समितिमा समावेश गरिन्छ र यसरी संगठनलाई विस्तार गर्दै अगाडि लानेछ।
नवगठित युवा समितिले भविष्यमा जनताको समस्या, अधिकार, नयाँ राजनैतिक संस्कार, आर्थिक विकास, ग्रामीण विकास, सहर सुन्दरीकरण, पर्यटन, जल आपूर्ति, रोजगार, शिक्षा आदि मूलभूत विषयहरूमा काम गर्ने अध्यक्ष नरेश कुमार राईले बताएका छन्।
युवा एकाइले सबैभन्दा पहिलो प्रथम हामी जनचेतना कार्यक्रम गर्नेछौँ। त्यस सँगसँगै हामी जनस्वास्थ्य अनि जन अधिकारमाथि पनि हामी कार्य गर्नेछौँ। त्यति मात्र नभएर यहाँ हाम्रो पहाडमा भएको जति पनि कुराजनीतिक एउटा उयो छ संस्कार, त्यसलाई पूर्ण रूपमा हटाएर एउटा राजनीतिक संस्कार कस्तो हुनुपर्छ भन्ने कुरोपट्टि पनि हामी एउटा फोकस गर्नेछौँ। साथसाथै युवाहरूको सुनिश्चित भविष्य साथै जनताहरूको जनाकांक्षालाई पूरा गर्नको निम्ति यसले अग्रसर भएर जनआन्दोलन पार्टीको युवा एकाइले काम गर्नेछ।
गोर्खाहरूलाई देशको राजनीतिको मूलधारमा ल्याउने बताउँदै अन्य मूलभूत समस्यासितै पहिलो कार्यक्रमको रूपमा युवा समितिले जीटीए क्षेत्रमा ग्रामीण पञ्चायत चुनाव गराउन पर्ने मागमा कार्यक्रम गर्ने भएको प्रवक्ता विशाल राईले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाले पहाडमा ग्राम पञ्चायत चुनाव हुनुपर्छ भनेर कुनै इमान्दारिता देखाएन। बारम्बार आरोप लगाउने गर्छ राज्य सरकारले केन्द्र सरकारले काम गर्नु दिएन भनेर अथवा हस्तक्षेप गर्यो भनेर। तर जीटीए गठन भएको 4 साल बितिसक्दा पनि ग्रामीण आम जनताको विकासको लागि पञ्चायत चुनाव हुनुपर्छ भन्ने विषयमा अहिलेसम्म जीटीए न त गोजमुले के काम गर्नै सकेको छैन। न्यायालयको ढोका खुल्ला छ। यदि सरकारले हस्तक्षेप गरेको हो भने, यदि राज्य सरकारले काम गर्न नदिएको हो भने न्यायालय छ नि, त्यहाँ गएर उनीहरूले आफ्नो दुःख बिसाउनु सक्छ। तर अहिलेसम्म यस विषयमा जीटीएको पहल हामीले देखेनौँ र त्यही कारण आज हाम्रो सबभन्दा ठुलो फोकस भनेको दार्जिलिङ पहाडमा ग्राम पञ्चायत चुनाव हुनुपर्छ।
जीटीएसित रुष्ट बन्दै अब जाप युवा एकाइले आगामी 9 मईको दिन दार्जिलिङ जिल्लापाल, जीटीए प्रिन्सिपल सेक्रेटरी, लोकसभा सांसद आदि सम्बन्धित विभागका अधिकारीहरूलाई पञ्चायत चुनावको माग गर्दै ज्ञापन पत्र बुझाउने भएको बताए।
आगामी 9 मई सोमबारको दिन दार्जिलिङ जिल्ला शासक, जीटीए को प्रिन्सिपल सेक्रेटरी, हाम्रा सांसद महोदय, पश्चिम बङ्गाल मुख्यमन्त्री, rural development ministry West Bengal, त्योसँगै जीटीए भित्रका ग्रामीण विकास र पञ्चायत विभागका सचिवलाई हामी डेपुटेसन दिन जानेछौँ।
उक्त चुनावको निम्ति 12 देखि 18 मईसम्म गाउँ पसो अभियान रहेको र जनमतको निम्ति हस्ताक्षर पनि संग्रह गरिने भएको राईले बताएका छन्।
12 तारिकदेखि हामी निरन्तर रूपमा गाउँ पसो अभियान एउटा नयाँ कार्यक्रम लिएर, अनि यो गाउँ पसो अभियान चाहिँ आजको लागि किन आवश्यक छ भन्दाखेरि हाम्रो मान्छेले ग्रामीण क्षेत्रमा भोग्दै गरेको साधारण समस्याहरूलाई टिप्नुपर्छ। हामीले ती साधारण समस्याहरूको हामी निर्क्योल गरेर ती समस्याहरूलाई ग्राम पञ्चायत मार्फत हामीले कसरी समाधान गर्न सक्छौँ।
ती आम जनतासँग गएर हामी इन्टरेक्सन गर्ने, ग्राम पञ्चायत चुनाव हुनुपर्छ भन्ने विषयमा जनताको मत सङ्ग्रह गर्नको निम्ति हामीले हस्ताक्षर अभियान पनि बृहत रूपमा गर्नेछौँ। अनि यो कार्यक्रम आउँदो 12 मईदेखि 18 मईसम्म कन्टिन्यू चल्नेछ।
जनआन्दोलन पार्टीका कार्यकर्ताहरूलाई विधानसभा चुनावको परिणामको दिनलाई लिएर धम्काउने गरेको आरोपमा आज युवा समितिले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ।
गत केही दिन अघि कालेबुङका चालकलाई दार्जीलिङमा कुटपिट भएको घटनाबारे बोल्दै प्रवक्ता सन्दीप कुलुङले जाप पार्टीले यसमाथि राजनीतिक नगरेको भन्दै चालक महासंघले चालकको हितको निम्ति काम गर्न पर्ने महासंघका अध्यक्ष महेन्द्र गुरुङलाई सुझाव दिएका छन्। यसरी नै हाल जापका कार्यकर्ताहरूलाई मोर्चाका नेता अनि कार्यकर्ताहरूले चुनावको परिणामको दिनलाई लिएर धम्क्याउने काम गरेको आरोपमा आज पार्टीको पक्षमा कालेबुङ थानामा ज्ञापन पनि बुझाएको छ। सामाजिक सञ्जालमा पनि सार्वजनिक रूपमा मोर्चा नेताहरूले धम्क्याउने काम गरेको आरोप लाउँदै 19 मईदेखि उसो केही भएको खण्डमा यसको जिम्मेवार उनीहरू नै हुन पर्ने कुलुङले बताएका छन्।
आज कालेबुङ थानामा प्राथमिक दर्ता गरेका छौँ। हामी कुनै पनि राजनैतिक दललाई नराम्रो भन्न चाहँदैनौँ, तर जुन प्रकारले अहिलेको अवस्थामा तपाईँहरूले देखिराख्नु भएको छ, सामाजिक सञ्जाल फेसबुक जस्ता कुरामा पनि जाप समर्थकहरूलाई सिधै धम्काउने कार्य, मार्ने धम्की जस्ता कुराहरू उल्लेख गरेर एउटा कमेन्टहरूमा हालिएको हामीले देखेका छौँ। र हामी यति भन्न चाहन्छौँ, हामी प्रशासनलाई यति नै जनाउन चाहन्छौँ, यदि भोलिको दिनमा कुनै पनि घटना घट्छ, जाप समर्थकमाथि कुनै प्रकारको दबाब हुन्छ या त कुनै प्रकारको त्यहाँनिर जाप समर्थकलाई धम्काउने कार्यक्रम हुन्छ या कुटपिट हुन्छ भने त्यसको सोझै जिम्मेवार ती व्यक्तिहरू हुनेछन् जसले आज जाप कार्यकर्ता तथा हाम्रो समर्थक अनि फेसबुकमा जुन प्रकारले हाम्रो फेसबुक युजरहरू धम्काइरहेका छन् तिनीहरूलाई नै हामी भन्न चाहन्छौँ।
विद्यार्थीहरूको कलालाई विकसित गराउने उद्देश्यले आज सप्तश्री ज्ञानपीठमा 21औं सप्त सर्वश्री समारोह सम्पन्न भएको छ।
विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई विकसित गराउन प्रतिवर्ष नै यहाँको सप्तश्री ज्ञानपीठले सप्त सर्वश्री कार्यक्रमको आयोजन गर्ने गर्दछ। यसै क्रममा आज स्कुलमा यस वर्षको 21औं सप्त सर्वश्री समारोह सम्पन्न भएको छ। विद्यार्थीहरूमा रहेको विभिन्न प्रकारको कलाहरूलाई मञ्च प्रदान गर्न हेतु आयोजन गरिएको कार्यक्रममा सेन्ट एन्थोनिस स्कुल खरसाङका प्रिन्सिपल चेतन तिवारी प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा बबी तिवारी रहेकी थिइन्। अन्य अतिथिहरूमा स्प्रिङडल स्कुलका प्रिन्सिपल जेके छेत्री, होर्याक अध्यक्ष संजोगिता सुब्बा, मनी ट्रस्टका संस्थापक Subhash M Singh, doctor DP Thakur, Rajat Dalmia, Sharad Diyali आदि रहेका थिए। उपस्थित अतिथिहरूको बौलीबाट दीप प्रज्वलन गरी सप्त सर्वश्री कार्यक्रमको आरम्भ गरिएको थियो। पहिलो, दोस्रो अनि तेस्रो चरणमा सम्पन्न सप्त सर्वश्री प्रतियोगितामा विद्यार्थीहरूले आफ्ना कलाहरू प्रदर्शन गरेका थिए। यस वर्षको 21औं सप्त सर्वश्री प्रतियोगितामा निर्णायकको रूपमा शिला राई फुदुङ, शरद दियाली, दोलका देनसापा आदि रहेका थिए। विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेपछि कार्यक्रमको अन्तमा विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेपछि कार्यक्रमको अन्तमा प्रतियोगिताको फलाफल भएको थियो। प्रतियोगितामा प्रिजेश सुब्बा अनि एक्साहाङ सुब्बाले सप्त सर्वश्रीको ताज हत्याउन सफल बनेका छन्। यसरी पहिलो स्थान ओगट्न सफल बनेका यी दुई प्रतियोगीहरूलाई उपस्थित अतिथिहरूले शिरमा ताज ओढाई सम्मान जनाएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले गीत, संगीत, नृत्य आदि प्रस्तुत गरेका थिए।
गत बिहिबारको दिन कालेबुङ महकुमा अस्पतालमा पानीको समस्या भएको घटना अघि आएको थियो। यसैलाई लिएर आज अस्पताल प्रशासन, पीएचई विभाग, नेउरा अनि नगरपालिका अधिकारीहरूमाझ बैठक सम्पन्न भएको छ।
हिजो कालेबुङ अस्पतालमा पानीको अभाव रहेको कारण अपरेसन स्थगित गरिएको घटना अघि आएको थियो। यसलाई लिएर आज महकुमा अस्पतालमा विभिन्न विभागका अधिकारीहरूलाई लिएर एक बैठक सम्पन्न भयो। बैठकमा महकुमा स्वास्थ्य अधिकारी पी विश्वास, पीएचईका कार्यकारी अभियन्ता अनिल छेत्री, नगरपालिका उपाध्यक्ष जाइन लेप्चा, वाटर वर्क्सका सुपरिन्टेन्डेन्ट राजेन प्रधान अनि अस्पतालका कर्मचारीहरूको उपस्थिति रहेको थियो। लामो समयसम्म भएको बैठकमा अस्पतालमा पानीको समस्या बारे चर्चा गरिएको थियो।
होइन, 9 बजी त एमटीको कुरा राजु दाजु छ भने क्लियर हुन्छ सर।
होइन, एमटीको कुरा कसले भने एमटी भनेर?
राजु वार्ड मास्टर अन ड्युटी हुनुहुन्छ, उहाँले भन्नुभयो ट्याङ्की एमटी छ भनेर।
राजु वार्ड मास्टरले मलाई कल गर्दा चाहिँ म कुदेर घर ट्याङ्की हेर्दा फुल थियो, पहिले फुल थियो।
त्यो त 11:30 कुरा, तपाईँले हामीले चाबी लगेर देखाउनु भयो, त्यो 11:30 9, 10, 11, 11:30मा त धेरै समय बित्यो नि त।
चाबी लगाएर देखाएको यत्रो गोलको
र ड्युटीमा अनि त्यस पछाडि हामीले भन्यो दाजुहरू एकछिन आउनुहोस्, तपाईँहरू माथि ओटीमै आउनुहोस्, हामी कुरा गरौँ। त्यहाँदेखि राजु दाजु पनि आउनुहोस्, तपाईँहरू सबै तिनै जना आउनुहोस् भनेर आउनुभयो। र अब चाहिँ के हो भन्दाखेरि पानी एकदमै छ भन्दा मैले अघि जुन भने विश्वास लागेन। त्यहाँ चाहिँ जाउँ दिदी हामी ट्याङ्कै हेरौँ, हजुर ट्याङ्क जाउँ भनेर ट्याङ्क हेरेर आएर चाहिँ हाम्रो चाहिँ के अरे ओटी चाहिँ स्टार्ट भयो।
मैले बोलाउनु आएको त्यो तपाईँहरू त आफै जानुभयो।
त्यो डिले चाहिँ हाम्रो चाहिँ 2 आवर्सको डिले भयो। सपोज सिजरियन सेक्सनमा 2 आवर्स डिले हो भने पेटमा नानी मर्छ, त्यति बेला चाहिँ को जवाबदेही हुन्छ? त्यति बेला त डक्टर्सहरू पनि हुँदैन, हामीले चाहिँ धुला खाने।
ड्युटी गर्छ तलब पाउँछ यताबाट गभर्मेन्टबाट, ड्युटी गर्छ ठकुरी गाउँबाट।
बैठकपछि संचारकर्मीहरूलाई सम्बोधन गर्ने क्रममा हिजो अस्पतालमा पानीको अभाव हुनु कम्युनिकेसन ग्याप रहेको नगर उपाध्यक्ष जाइन लेप्चाले बताए। अब फिटरहरूलाई सठिक रूपमा काम गर्न लाउने अनि प्रत्येक दिनको रिपोर्ट पनि तयार गर्न लाउने उनले बताएका छन्।
हिजोको जुन चाहिँ यो घटना घट्यो, यो घटना चाहिँ कस्तो भन्दा चाहिँ एउटा कम्युनिकेसन ग्याप नै भयो भनौँ। अब जुन प्रकारले पानी त्यहाँ थियो तर पानी छैन भनेर भने, त्यो हावाको कारणले गर्दा पानी झरेन भनेर भन्ने खालको कुरो पनि आएको छ। र त्यो चाहिँ अब यहाँको फिटरले चाहिँ विशेष गरी हेर्नुपर्ने कुरो हो। एभ्री डे मर्निङ चाहिँ आएर 6 बजी नै आएर चाहिँ उनीहरूले चाहिँ रिपोर्ट दियोस् कि त्यो ट्याङ्कीमा पानी छ कि छैन, किनभने यो।
यता पीएचई विभागका कार्यकारी अभियन्ता अनिल छेत्रीले पनि स्पष्टीकरण दिँदै विभागले अस्पताललाई 100% पानी दिएको दावी गर्दै अस्पतालको रिजर्भ ट्याङ्कदेखि वितरण गर्ने ट्याङ्कसम्म पानी नगएको कारण समस्या खडा भएको बताए।
पानी चाहिँ हामीले 100% दिएको हो उहाँलाई। हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ मेन ट्याङ्कबाट हामीले चाहिँ उहाँहरूलाई दिन्छौँ उहाँहरूको रिजर्भ ट्याङ्कसम्म, र रिजर्भ ट्याङ्कबाट चाहिँ खासमा उहाँहरूको ओभर ट्याङ्क सर्भिस ट्याङ्कसम्म चाहिँ त्यति बेला पसेको रहेन रहेछ। यहाँको डक्टरहरूले चाहिँ they must ensure कि जुन चाहिँ हामीले पानी मतलब रिजर्भ ट्याङ्कमा दिएको छ त्यो चाहिँ उनीहरूको सर्भिस ट्याङ्कहरूमा टक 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 पसेको हुनुपर्छ। र मैले त्यही प्रकारले उहाँलाई एडभाइस गरेको छु कि अब सपोज भोलि चलाउनु पानी छ भन्दा चाहिँ आज नै उहाँहरूले चाहिँ सबै इन्सपेक्ट गरेर चाहिँ इन्सपेक्सन रिपोर्ट चाहिँ दिइहालोस्।
महकुमा अस्पताललाई पीएचई विभागले 100% पानी दिएको दावी गर्दै कार्यकारी अभियन्ता अनिल छेत्रीले शहरमा पानीको अभाव हुनु, थुक्चुकको मुहानमा पानीको अभाव अनि जनसङ्ख्याको वृद्धि रहेको बताएका छन्।
यसरी नै सहरमा पानीको अभाव बढ्नुको कारण थुकचुक मुहानमा पानीको कमी र सहरमा जनसङ्ख्याको वृद्धि रहेको बताउँदै विभागले यसको विकल्पको रूपमा काम गरिरहेको बताए।
मतलब सोर्समा एउटा पानी सुकिरहेको छ, नम्बर 1। नम्बर 2, अरू कुनै पनि ठाउँ छैन सोर्सबाट मतलब एक्स्ट्रा सोर्सबाट पानी ल्याउने। र जुन प्रकारले मान्छेहरूको डिमान्ड बढिरहेको छ र जुन प्रकारले अब हाम्रै पनि लाइन, अब हाम्रो लाइन के भन्छ कि थुकचुकदेखि कालिम्पोङसम्म मतलब आउने लाइनले उहिले एन्टायर कालिम्पोङको पपुलेसनलाई र के भन्छ दुर्पिनमा जति पनि यो के भन्छ कि आर्मीको इस्टाब्लिसमेन्ट त्यो हेर्थ्यो, तर अहिले हाम्रै थुकचुकको लाइन कम्प्लिटली सुकिसकेको छ।
जनआन्दोलन पार्टीले पीएचई विभागलाई लगाएको आरोपमा आफूहरूको भन्नु केही नरहेको बताउँदै रेली वाटर पम्पिङको परियोजना 14 दिनभित्र पूरा हुने अनिल छेत्रीले बताएका छन्।
यता जनआन्दोलन पार्टीले थुकचुक मुहानको स्थलगत भ्रमण गरेपछि विभाग पीएचई माथि लगाएको आरोपको स्पष्टीकरण दिँदै पीएचईले थुकचुकबाट ल्याएको पानीको लाइन नेउरा परियोजनालाई बुस्ट गरेको अवगत गराए।
हाम्रो थुकचुकमा यति कम्ती पानी छ, त्यो डाइरेक्ट पानी ल्यायो भने हाम्रो एनरुट भिलेजेसलाई मात्रै पुग्छ र उकालो चढ्दैन र त्यसले गरेर चाहिँ हामीले थुकचुकको लाइन चाहिँ हामीले नेउरालाई बुस्ट गर्दैछौँ।
आरोप लाउनेहरू सुटुक सुटुक गएर विभागलाई लगाएको आरोपमा आफूहरूलाई भन्न केही नरहेको बताए।
तर अब यसरी सुटुक सुटुक हेरेर कमेन्ट गर्दैछ भने त त्यसमा मलाई भन्ने के कुरो हुन्छ।
यसरी नै रेली वाटर पम्पिङ परियोजनाबारे पनि संचारकर्मीहरूलाई अवगत गराउँदै अब 14 दिनभित्र निर्माण कार्य पूरा हुने बताएका छन्।
विदिन हामीलाई 15 डेजमा हामीले कम्प्लिसन दिन्छौँ भनेर भनेको छ। पैसा आइसकेको अहिलेसम्म चाहिँ सिभिलको काम भयो।
पानीको समस्याको कारण कालेबुङ अस्पतालमा भएको घटना विषय लिएर कृषक कल्याण संगठनले राज्यका स्वास्थ्य विभागीय अधिकारी अनि पीएचई विभागीय अधिकारीलाई पत्रचार गर्ने भएको छ। पानीको अभावले बिहिबार कालेबुङ अस्पतालमा एउटा अपरेसन स्थगित भएको विषय लिएर आज कृषक कल्याण संगठनले अस्पतालका सुपरिन्टेन्डेन्ट एके विश्वाससँग भेट गरेका छन्। कालेबुङमा रहेको एउटै सरकारी अस्पतालमा पनि पानीको अभावले यस्तो घटना नहुनुपर्ने बताउँदै सम्बन्धित विभागहरूले चाँडो भन्दा चाँडो यस समस्याको समाधान गर्नुपर्ने संगठनले माग गरेको छ। किनकि यस्ता घटनाहरूले राष्ट्रिय नीतिमा समेत चिन्ह लाग्ने बताउँदै घटनालाई लिएर समस्याको समाधान गरिनुपर्ने मागमा संगठनले राज्यका स्वास्थ्य विभागीय अधिकारी अनि पीएचई विभागीय अधिकारीलाई पत्रचार गर्ने भएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
हालैमा विशेष पानीको अभावले गर्दाखेरि विशेष एउटा रोगीको जुन चाहिँ अपरेसन हुनुपर्ने थियो र त्यो धेरै समय बाद हुन गयो र त्यो एउटा दुःखद विषय पनि छ, किनभने हस्पिटल जुन चाहिँ कालिम्पोङको एउटा मात्रै रहेको छ र यहाँ प्रायः जति पनि मानिसहरू रोगीहरू आउँछन् त्यो तल्लो तब्काकै नै छन्, मजदुरहरू, कृषकहरू या त एकदमै गरिबी रेखाको मुनि मान्छेहरू जसकोमा पैसा छन् प्रायः जस्तो उनीहरू प्रायः नर्सिङ होममा नै उनीहरूले सेवा उपलब्ध गराउँछन्। तर अब पानीको अभावले गर्दाखेरि अपरेसनलाई अलिकति पछाडि सार्नु या टर्नु भनेको चाहिँ एउटा अलिकति भए पनि सेन्सिटिभ कुरा हो। यही कुरालाई लिएर आज विशेष आज सुपरिन्टेन्डेन्ट साहबलाई चाहिँ सङ्गठनको तर्फबाट हामीले भेटघाट गऱ्यौँ र भेटघाट गरेर उहाँलाई यस बारेमा उहाँलाई सोध्यौँ पनि र सोद्धाखेरि उहाँले त्यही भन्नुभयो कि विशेष पिएचईको सप्लाई ठप्प भएकोले गर्दाखेरि चाहिँ हामीले पछाडि जानु पर्यो र सँगसँगै त्यो रोगी निवारण फन्डबाट चाहिँ पानी किनिवरी त्यहाँनिर अपरेसन गऱ्यौँ भन्ने कुरा चाहिँ आयो। र मलाई लाग्छ कि यस्तो चाहिँ हुनु हुँदैन, किनभने यो एउटा सेन्सिटिभ जग्गा हो, यहाँ एउटा जीवन र मृत्युको एउटा प्रश्न उठेको हुन्छ। एउटा अपरेसनमा जाने मान्छे अपरेसनबाट जीवित फर्किनु पनि सक्छ, नफर्किनु पनि सक्छ। र त्यसैले गर्दाखेरि अलिकति भए पनि हामी कालिम्पोङवासी भएकोले गर्दाखेरि अलिकति संवेदनशील भएर चाहिँ यस्तो जग्गाहरूलाई चाहिँ ठिकसँगले हामीले संरक्षण गर्ने र जहाँ पनि समस्या हुन्छ त्यसलाई ठिकसँगले कुराहरू उठान गर्ने हामीले त्यो एउटा नैतिक दायित्व चाहिँ निभाउनुपर्छ।
त्यति मात्र होइन, यसरी कालेबुङको सरकारी अस्पतालमा यस्तो घटना घटिसक्दा पनि जीटीए स्वास्थ्य विभागीय सभासद किन कालेबुङ आइपुगेका छैनन् भन्दै यस विषय सभासद आशा गुरुङले स्पष्टीकरण दिनुपर्ने पनि उनले माग गरेका छन्।
र दुःखको विषय चाहिँ के छ भने यो घटना घटेर पनि विशेष हेल्थकै सभासद महोदय अहिलेसम्म कालिम्पोङ पाल्नु भएको छैन र यो एउटा दुःखको विषय पनि छ। र जति पनि तपाईँको पक्ष छ, चाहे त्यो पिजिसी होस् या म्युनिसिपालिटी होस्, र उहाँहरूले पनि झट्टभन्दा झट्ट यो समस्याको समाधान चाहिँ गर्नुपर्छ र आउने दिनमा यस्तो समस्याहरू चाहिँ फेरि फेरि आउनु हुँदैन। र यस्तो प्रकारको अब सेवा रह्यो भने निश्चय नै त्यो सरकारको राष्ट्रिय नीतिमा नै तपाईँको एउटा प्रश्न चिन्ह पनि लाग्नेछ। र दोस्रो स्टेटका जो मतलब हेल्थको र स्पेसली पिएचईका सेक्रेटरी छ उहाँलाई पनि पत्राचार गर्नेछौँ। र यो घटनामाथि चाहिँ विशेष हामी चाहन्छौँ जिटिएका जो सभासद महोदय हुनुहुन्छ र उहाँ जो हेल्थको मतलब प्रबन्धक हुनुहुन्छ, जसले हेल्थलाई हेर्नुहुन्छ, र उहाँहरूले चाहिँ विशेष कालिम्पोङ यो घटनालाई लिएर उहाँले आफ्नो स्पष्टीकरण चाहिँ हामीलाई दिएको हुनुपर्छ।